To you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
नमस्कार, स्वागत छ कार्यक्रम आधा आकाशमा। म सुषमा श्रेष्ठ। पुरुषले मात्र गर्ने छाप लागेका धेरै पेसा व्यवसायमा महिला उपस्थिति बढ्दो छ। सवारी चालक, सेना, वैदेशिक रोजगार, सुरक्षा गार्ड जस्ता पेसामा महिलाहरू अगाडि आएको धेरै भएको छैन। महिलाका लागि भनेर बुझिने nursing, air hostess, beauty parlour लगायतका पेसालाई आफ्नै पेसामा राख्न सफल महिलाहरू पछिल्लो समयमा चिकित्सक, विमान चालक, शिक्षक, वकिल, प्रहरी, इन्जिनियर, ब्याङ्कर्स, पत्रकार, कलाकार जस्ता पुरुष बाहुल्यता रहेको पेसामा पनि आफ्नो परिचय बनाउनको लागि सफल भएका छन्। महिलाको काम घरधन्दा, चुलो चौको र बालबच्चा स्याहार्ने अनि पुरुषले मात्रै कमाउने भन्ने मान्यतालाई चुनौती दिँदै अलग र स्वतन्त्र पहिचान बनाउने महिलाहरूको संख्या बढेको छ। श्रीमानको कमाईले मिठो खान र राम्रो लाउन पुगे पनि सम्पन्न परिवारका पढे लेखेका छोरी बुहारीका लागि समेत अलग्गै पहिचानको लागि विभिन्न पेसा र व्यवसायतर्फ बढेको आकर्षणले बताउँछ। अर्काको घर जाने जातलाई पढाएर के गर्नु भन्ने सामाजिक मान्यता मक्किएको छ, जसका कारण आफ्नै उद्योग व्यवसाय सम्हाल्नेहरूको संख्या बढेको छ। नयाँ कामको थालनी गर्दा सुरुमा सहयोग गर्ने कोही नभए पनि डाक्टर मन्जु मिश्र आफ्नो सपनालाई हर हालतमा पूरा गर्ने प्रतिबद्धताका साथमा अगाडि बढी नै रहिन्। आफूसँग केही स्रोत र साधन नहुँदै एक ठाउँबाट अर्को ठाउँमा पत्रकारिताको कलेज स्थापना गर्ने सपनाका साथ भौतारिँदै मन्जुले एक दिन college of journalism and mass कम्युनिकेशनको स्थापना गरेरै छाडिन्, जुन कुरा धेरैको लागि विश्वास गर्ने कठिन थियो। डाक्टर मन्जु मिश्र, उनको सानैदेखिको रुचि पत्रकारिता, सदैव नयाँ केही गर्ने सोच र गरेरै देखाउने अठोट। त्यसैले होला न त दाम छ न त कसैको साथ। त्यही पनि उनले आफै माथिको विश्वासले निरन्तर उद्देश्य प्राप्तिमा संघर्ष गरी नै रहिन्। 2017 सालमा बौद्धमा डाक्टर मन्जुको जन्म भयो, मनोज बाबु मिश्र र रमला मिश्रको जेठो सन्तानको रूपमा। दुई भाइकी दिदी मन्जु आफ्ना बुवा बंगलादेशमा रहेका कारण ठूलो बुवाको रेखदेखमा बसेर आफ्नो पढ़ाई अगाडि बढाइरहेकी थिइन्।
म जेठी छोरीको रूपमा जन्मिएपछि मेरो बुवा त्यही कति सालतिर पनि 62 साल 63 सालतिर बंगलादेश ढाका पढ्न जानुभयो। सुरुमा गाउँको साधारण स्कुलमा पढ्थे। त्यसपछि बुवा बंगलादेशबाट फर्केर आएपछि उहाँको साथी एकजना हुनुहुन्थ्यो अफ्रिकन अमेरिकन, र उहाँले मलाई एडप्ट गरेर लिङ्कन स्कुलमा भर्ना गर्नुभयो। म क्लास 1 मा त्यहाँ पढ्न थालेँ र उहाँसितै इन्द्रचोकमा बस्थेँ। उहाँसित करिब एक वर्ष जति बसिसकेपछि बिचमा फेरि मेरो बुवासँग त्यस्तै केही कन्फ्रन्टेसन अथवा कुनै कुरामा चाहिँ कुरा मिलेन। यसैले मेरो बुवाले मलाई झिकेर पछि चाबिल स्कुलमा राखिदिनु भयो र मैले 32 सालमा एसएलसी सेकेन्ड डिभिजनमा पास गरेँ।
बुझ्ने भएदेखि पत्रकारिता उनको रुचिको विषय बन्यो। बुवा मनोज बाबुले पनि आत्मनिर्भर र स्वावलम्बी बन्न सदैव प्रेरित गरिरहन्थे। पत्रकारिता विषयमा दक्ष बन्ने हेतुले उनले भाषा शिक्षामा पनि जोड़ दिए। उनले प्रवीणता तह पूरा नगर्दासम्म भाषाको कक्षालाई निरन्तरता दिइ नै रहिन्, जसको प्रतिफल रूस पुगेर उनले भाषा र पत्रकारिता विषयमा अध्ययन गर्ने मौका पाइन्।
जब म बुझ्ने भएँ त्यो बेलादेखि नै मलाई पत्रकारिता पढ्न मन लाग्थ्यो अथवा पत्रकार बन्न मन लाग्थ्यो। अब कसरी पत्रकारिता पढ्ने वा पत्रकार बन्ने, त्यो बेलामा उच्च शिक्षा पनि थिएन, ब्याचलर लेभलको पनि भर्खरै आरआरले सुरु गरेको थियो जस्तो लाग्छ मलाई। तर म पद्मकन्यामा भर्ना भइसकेको थिएँ। यसैले अब आफ्नो ड्रिमलाई साकार पार्न के गर्दा सकिन्छ होला भनेर बुवासँग सल्लाह गर्दाखेरि के भनिस्यो भने तिमीले धेरै ल्याङ्ग्वेज जान्नुपर्छ, सर्ट ह्यान्ड सिक्नुपर्छ, यस्तै के के भनिस्यो के। अनि मैले सर्ट ह्यान्ड सिक्न थालेँ र रसियन ल्याङ्ग्वेज पनि पढ्न थालेँ।
विश्व भाषामा। त्यतिखेर मेरो बुवा चाहिँ जापान गइसकेको थियो। फर्केर आएपछि ठिकै गरिछौ छोरी, किनभने तिमीले त्यही काम गर्नुपर्छ जुन कसैले गरेका छैनन् र त्यही काम गर्दा नै तिमी अगाडि बढ्न सक्छौ भनेर भनिसिन्थ्यो। नभन्दै मैले रसियन ल्याङ्ग्वेज पढ्दा पढ्दै कल्चरल सिट पाएर म रसा पढ्न 1981मा मस्को गएँ।
पत्रकारिताको अध्ययनकै क्रममा सन् 1982मा उनले रेडियो मस्कोमा काम गर्ने मौका पाइन्। पत्रकारितामा आफ्नो रुचि पूरा गर्न सँगसँगै उनले आर्थिक रूपमा स्वतन्त्र हुने कोशिशमा रेडियोमा काम गर्न शुरू गरिन्। विभिन्न सोभियत राज्यहरूको भ्रमण गर्दा त्यो समय उनको लागि आफ्नो जीवनको स्वर्णिम पल नै बन्यो।
14 वर्ष मस्को बस्दाखेरि अब एउटा विद्यार्थी जीवन थियो, एकदम रमाइलो, कस्तो आनन्द आउने। अब युनिभर्सिटी गयो, आफ्ना साथीहरूसँग डुल्न गयो। त्यतिखेरको सोभियत युनियनमा थोरै पैसामा पनि हामी धेरैवटा चाहिँ सोभियत सङ्घका पूर्व गणराज्यहरू भिजिट गर्न जान पाउँथ्यौँ। उनीहरूले हामीलाई रेस्ट भनेर लैजान्थे है, खुब रमाइलो हुन्थ्यो कि ट्रेनभरि हाम्रो प्याट्रिस लुमुम्बा विश्वविद्यालयका विद्यार्थीहरू र कति रुपियाँ हामी पे गर्थ्यौँ भन्दाखेरि 20 रुबल पे गर्थ्यौँ। 40 रुबल पे गरेर एक एक महिना चाहिँ हामी ब्ल्याक सीमा रेस्ट गरेर आउँथ्यौँ होइन। अब अहिले सम्झना पनि कस्तो के हामी त्यस्तो पनि थियो कि भन्ने जस्तो लाग्छ। त्यहाँ बस्दा बस्दै मैले रेडियो मस्कोमा काम गर्ने मौका पाएँ। मैले रेडियो मस्कोमा नेपालीमा न्युज भन्न थालेँ।
आफूसँगै कलेजमा चिकित्सा विज्ञान पढ्दै गरेका नेपाली विद्यार्थी डाक्टर दिनेश आचार्यसँग मञ्जुको प्रेम विवाह भयो। दुई छोराकी आमा डाक्टर मञ्जु मिश्रको जीवन विवाह पश्चात संघर्षपूर्ण बन्न पुग्यो। छात्रवृत्तिमा नै विद्यावारिधि गर्दै गोल्ड मेडलिस्ट बनेकी डाक्टर मिश्र पारिवारिक उल्झनले मानसिक रूपमा पीड़ित बन्दै गइन्।
बिहा चाहिँ मेरो 1986मा बुटवलको त्यही मेडिसिन पढिराख्नु भएको दिनेश आचार्य, डाक्टर दिनेश आचार्यसँग मेरो बिहा भयो। लभ म्यारिज हो र मेरो त्यहाँ दुईटा बच्चा पनि भए, छोराहरू दुईजना सुदिम आचार्य र आदिम आचार्य, अहिले चाहिँ 21 वर्ष र 22 वर्षका छन्। कान्छो छोरो मेरो न्युयोर्क फिल्म एकाडेमीमा फिल्म डाइरेक्सन पढ्दैछ, जेठो छोरो चाहिँ मैसँग बसिराखेको छ। विवाह पश्चात चाहिँ मेरो लाइफले एकदम एउटा नयाँ मोड लियो। बिहा भइसकेपछि हाम्रो दुईटा बच्चा भए अनि त्यसपछि उसको फ्यामिली मेम्बरहरू एकपछि अर्को मस्को आउन थाल्नुभयो। हो, यसपछि नै मेरो लाइफले चाहिँ एउटा मोड अघि ट्रेजेडिक मोडको चाहिँ सुरुवात त्यसपछि भयो भन्दा हुन्छ। एकदम टर्चर दिएको थियो अघि, किन उहाँहरूको सबै घरका फ्यामिली मेम्बर त्यहाँ जम्मा भएका, कोही मेडिसिन पढ्न, कोही पाइलट पढ्न अघि, अनि को चाहिँ आफ्नो रगतको होइन भन्दा एक किसिमले म मात्रै थिएँ। मलाई चाहिँ फिलिङ कस्तो थियो भने अब दुईटा बच्चा भइसकेपछि हामी परिवार चाहिँ मिलेर बस्न सक्छौँ भन्ने मलाई भित्र एउटा फिलिङ थियो। त्यस कारणले मैले जहिले पनि प्यासेन्सका साथ त्यसलाई चाहिँ डाइजेस्ट गर्ने कोसिस गरेँ कि, तर यसलाई चाहिँ झन्झन पेल्ने, झन्झन पेल्ने, झन्झन पेल्ने एउटा चाहिँ म चाहिँ एउटा कस्तो भयो भने माध्यम जस्तो भएँ।
मञ्जुले निर्णय गरिन् अब नेपाल नै फर्किने। श्रीमान र श्रीमानको घर परिवार मात्र होइन, आफ्नो माइतीको समेत ढोका बन्द थियो उनका लागि। दुई छोराको सहारामा जिउने ध्येयले उनी काठमाडौँ फर्किए पनि एक हिसाबले उनले एक्लो संघर्षपूर्ण यात्रा तय गरेकी थिइन्। त्यसबेला उनको एक्लो सहारा लन्डनमा बसिरहेका उनका भाइ रविन्द्र मिश्र मात्रै थिए।
मेरो जागिर थिएन, पैसा लिएर आएको पनि होइन। त्यस कारणले अब छोराहरूलाई दुध खुवाउनेदेखि लिएर फलफुल खुवाउने यावत समस्या जहाँको त्यहीँ थियो र मैले इभन बच्चाहरूलाई राम्रोसँग खुवाउन पनि सकिनँ। ज्ञानेश्वरमा एउटा सानो यत्रै कोठा लिएर म बस्न सुरु गर्ने, दुईटा बच्चा लिएर, र आफैले कपडा धुने, आफै खुवाउने, पकाउने, भाँडा माझ्ने, एकदमै गाह्रो लाइफ बित्न सुरु भयो। बुवाले मलाई क्याटेगोरिकल्ली ढोका बन्द गरिदिइसकेको थियो, मलाई आउन दिइसकेको थिएन। यस कारणले म मेरो भाइ रविन्द्र मिश्र बीबीसीमा जो कार्यरत हुनुहुन्छ, तपाईँले चिन्नुहुन्छ, उसको सहारामा म नेपाल फर्केका थिएँ। मेरो दुईटा भाइ हो, म दुवैलाई माया गर्छु, तर मेरो दुःखको हरेक मोडमा मेरो रबिन भाइ र उसको परिवारले मलाई धेरै साथ दिएको छ। काम गर्ने मान्छेको व्यवस्था राख्यो, मेरो छोरालाई स्कुलमा भर्ना गर्यो, मलाई 2-3 महिना पुग्ने दाल चामल तरकारी घिउ सबै किन्यो, ट्युसनको व्यवस्था गरिदियो। सायद यस्तो त बुवाले पनि गर्दैन बिहा भइसकेको छोरीलाई, तर उसले गर्यो।
उसमा यति ठुलो हृदय थियो कि उसले यसरी, मैले मेरो भाइलाई चिन्ने मौका त अहिले मात्रै पाएको हुँ कि।
डाक्टर दिनेश आचार्यसँगको आफ्नो सम्बन्धलाई जोडिराख्ने हरसम्भव प्रयास मिश्रले नगरेकी होइनन्, तर परिस्थितिले यो सम्बन्ध दिगो रहन सकेन। सम्बन्ध विच्छेद भएर छाड्यो। श्रीमानले दिएको यातना र परिवारले गरेको प्रताड़ना सहन नसकेरै उनले अलग हुने निर्णय लिन बाध्य भइन्।
अनि मेरो श्रीमान चाहिँ त्यतैबाट मस्कोबाटै दुबई जानुभयो। म त उसले बोलायो अनि दुबई गएँ। दुबई गएपछि दुईटा बच्चा लिएर गइयो, फेरि दुईटा बच्चा लिएर आएँ, फेरि दुईटा बच्चा लिएर गएँ। दुबई आउने जाने क्रम त 3-4 चोटि नै भयो। त्यस कारणले मैले के विचार गरेँ भने अब यो एउटा चाहिँ कठिन अवस्थामा चारैजना चाहिँ भिक्टिम भएर रहनुभन्दा बरु आफ्नो देश फर्कन्छु र मलाई पनि आफ्नै देश फर्केर केही गर्न मन थियो। एकचोटि चाहिँ मेरो छोरा 3 तलाबाट खसेछ होस्टेलमा राख्दाखेरि, 3 तलाबाट खस्दाखेरि स्कुलबाट फोन जाँदा पनि उसको हजुरबुवा हजुरआमा काठमाडौँ हुँदा भेट्न गएनन्। म्याडम मलाई आज भक्कानो छुटेर आउँछ यो कुरा भन्नुपर्दा, किनभने म दुबईमा थिएँ, तर मेरो छोरो खस्दाखेरि त्यो निर्दोष बच्चा चाहिँ हस्पिटलमा 3 तलाबाट खस्यो, हस्पिटलमा डाक्टरले चाहिँ भर्ना गर्यो होइन, तर भेट्न कोही पनि गएन। Can you imagine कतिसम्म निर्दयी छ यो समाज। हेर्नुहोस् अघि यो अवस्था गुजारेर अनि म के निर्णय लिएर फर्केँ, म नेपालै फर्कन्छु।
अब जसरी पनि जिउनै थियो, केही न केही त गर्नै थियो। पीएचडी होल्डर हुँदा समेत डाक्टर मन्जु मिश्रले हरेक परिस्थितिसँग समाहित हुन प्रयास गरिरहिन्।
हेल्प इन एक्सन भन्ने आइएनजी थियो, त्यसमा काम गर्न थालेँ, किनभने उनीहरूले गरिब बच्चाहरूलाई स्पोन्सर गर्ने, अनि मलाई पनि लोभ लाग्यो। तर त्यहाँ काम गर्नुभन्दा पहिला मलाई के काम दियो थाहा छ? तपाईँहरूलाई सुन्दा अचम्म लाग्छ, म पस्मिना गर्ने काम गर्थेँ। मेरो पीएचडी थियो है, तर मलाई पस्मिना गर्छु म भन्दाखेरि नि मलाई साँच्चै गाँठो पर्छ के मनमा, किन म गोल्ड मेडलिस्ट पनि थिएँ। मैले पीएचडी नेपाली पत्रकारितामा गरेँ, 1992मा मैले डिफेन्ड गरेँ। म यत्तिका पढेको छु र म राम्रै गरी 5वटा ल्याङ्ग्वेजमा कम्युनिकेट गर्न सक्छु, किन मलाई त केही गर्नै थियो नि, नगरिकन त भएकै थिएन, बुझ्नु भएन के हो कि? नत्र म त सधैँ त्यहीँको त्यही नै होइन, भ्याउतो जस्तो के उफ्रेर माथिसम्म उक्लन नसक्ने भ्याउतो जहाँको तै नि। बुवा भन्छन् मनोज बाबु मिश्रको छोरी, ओहो तपाईँ, रविन्द्र मिश्रको दिदी, म चाहिँ पीएचडी गरेर त्यो परिवार जहाँको तै हो। यस कारणले मैले केही गर्नै थियो के, गरेर देखाउनै थियो।
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम आधा आकाशमा। College of Journalism and Mass कम्युनिकेशनको संस्थापक प्रिन्सिपल डाक्टर मन्जु मिश्रले मिडिया पोइन्ट मार्फत पत्रकारिता तालिम मात्र लिएनन्, Women Journalist Association of Nepal नामक महिला संस्था पनि स्थापना गर्न सफल भइन्। तर डाक्टर मिश्र त्यतिमै केन्द्रित हुन थिएन। उनले आफ्नो अध्ययनलाई सदुपयोग गर्ने हेतुले पढाउने सोच पनि बनाएकी थिइन्।
अब केही त गर्नु पर्यो होइन, आरआरमा पढाउन पाएँ भने पनि बिस्तारै प्रोफेसर हुन्छु भन्ने एउटा लक्ष्य हुन्छ मान्छेको। गएँ, एप्लाई गरेँ। चिरञ्जीवी खनालजीले मलाई बस पनि भन्नु भएन कि एउटा कुरा नि, सायद म ब्रिटेन अथवा युएसबाट एक वर्ष टेक्निकुमको ट्रेनिङ जर्नलिजमको लिएर आएको भए उहाँले त्यहाँ बसाएर चिया मजाले खुवाउनुहुन्थ्यो कि, बुझ्नु भएन के? तर रसियाबाट पीएचडी गरेर मानौ म त किनेर आएको जस्तो मलाई अनुभव भयो पहिलोचोटि है। मैले यत्रो मेहनत गरेर म आफ्नो विषयमा यही विषय 6 वर्ष पढेँ, गोल्ड मेडलिस्ट हुँ भनेदेखि मलाई त्यो त्यतिखेरको उहाँको जुन चाहिँ एउटा फेसियल ऊ थियो नि, त्यसले निकै टच गरेको थियो कि।
उनको जागिर र बस्नको निम्ति घर थिएन, तर पनि कलेज स्थापना गर्ने सोच बनाइन्। कलेजका निम्ति पाठ्यक्रम बनाउनेतर्फ सक्रियतापूर्वक लागिन्। कार्यालय भवन र फर्निचर समेत नभए पनि उनले आम संचार र पत्रकारिता विषयमा स्नातकोत्तर तहको निम्ति आवेदन खोलेको घोषणा गरिन्।
कलेज दर्ता गरे, सिलेबस चाहियो, त्यसैले दुई दुई ती एक्लै सिलेबस बनाउने चक्करमा लागे। हेर्नुहोस् है, दुई दुई ती एक वर्ष ठ्याक्कै 2000 देखि 2001 सम्म एक वर्ष मैले पुरै त्यो सिलेबसको लागि टाइम दिएँ। अनि अब कसरी एफिलिएसन लिने त्यो त ठुलो प्रब्लम भयो। अनि म विभिन्न युनिभर्सिटी धाउन थालेँ।
बिल्डिङ छैन, इन्फ्रास्ट्रक्चर छैन, पढाउने फ्याकल्टी छैन, केही छैन। भ्याकेन्सी एनाउन्स गर्दै हेर्नुहोस् होइन, admission open in college of journalism mass communication CJMC, त्यसको लोगो र नाम पनि मैले रोजेको है फेरि होइन। अहिले मलाई सम्झँदाखेरि oh God, can I imagine now that I could do so? तपाईँ भन्नु न, दर्ता मात्रै छ, सिलेबस छैन, फ्याकल्टी छैन, इन्फ्रास्ट्रक्चर, घर छैन, केही पनि छैन। अब खै के मनमा आयो, कान्तिपुरमा मैले एड निकाल्न लागेँ, भ्याकेन्सी अनाउन्स गरिदिएँ।
आफूलाई दुःख र पीड़ा दिनेहरूप्रति उनी आभारी छिन्, किनभने उनीहरूले चोट नदिएको भए आज आफ्नै पहिचान सहितको नयाँ जीवन प्रारम्भ गर्न उनलाई साहस प्राप्त हुने थिएन। भविष्यका निम्ति केही गर्नुपर्छ भन्ने उनी जहिले सोच्थिन्। कलेज खोल्ने कुरा गर्दा धेरै मानिसहरूले उनलाई पागल महिला पनि भन्ने गर्थे। तथापि अहिले college of mass communication and जर्नलिजमको principal बनेकी डाक्टर मिश्र पत्रकारितामा स्नातकोत्तर तहको पढ़ाई हुने नेपालकै पहिलो कलेज स्थापना गर्न सफल भएकी छिन्।
प्रोफेसर गोपीलाल न्यौपाने, अहिले उहाँ प्रोफेसर हुनुहुन्छ है। अनि उहाँलाई चाहिँ भाडा तिर्न गाह्रो परिराखेको, मलाई सस्तो चाहिएको, हाम्रो कुरा मिल्यो। त्यसपछि मैले माथि सेकेन्ड फ्ल्याट 3टा कोठा मैले लिएँ, जम्मा 3टा कोठा, केही पनि छैन त्यहाँ। त्यहाँ कलेजको साइनबोर्ड धापासीमा लगेर राखेँ, अफिलिएसन छैन, एउटै मात्रै के छ भने डेस्क बेन्च ल्याएर राखेँ, बोर्ड एउटा व्हाइट बोर्ड भयो, किताब त त्यही दराज एउटा लगेर राखेको थिएँ। त्यतिकैमा मैले कलेजको उद्घाटन गराएँ। पुस 27 गते राष्ट्रिय एकीकरण दिवसको दिन college of journalism and mass कम्युनिकेसनको उद्घाटन सबभन्दा पहिला गराएँ मैले।
स्नातकोत्तर तहको अध्यापन प्रारम्भ गरे लगत्तै उनले पछिल्लो पटक कलेज र विद्यार्थीको संयुक्त प्रयासमा उनले सीजेएमसी एफएम रेडियो स्टेशन पनि स्थापना गर्न सफल भइन्।
मन्जुजी, तपाईँसँग केही पनि छैन, कलेज चलाउँछु भनेर कसैको कसै हुनुहुन्छ, हामी तपाईँ कमिटमेन्ट देखेर एकदम इम्प्रेस छौँ भन्नुभयो, तर हामीले तपाईँलाई कसरी दिने, किन आज युनिभर्सिटी त हामीले तपाईँलाई केही देखेपछि मात्रै दिन सक्छौँ। अनि म एकदम हेर्नुहोस् दुब्ली पातली है, विश्वास गर्न नि गाह्रो। अनि के भयो भने होइन म गरेर देखाउँछु, मलाई दिनुहोस्, यो त पूर्वाञ्चलले नै इतिहास तोड्छ, सबभन्दा पहिला एमसिजे जर्नलिजममा पियुले सुरु गर्यो भनेर एउटा चाहिँ रेकर्ड ब्रेक गर्छ भने के के भने। अनि उहाँले के भन्नुभयो भने तपाईँले चलाउन सक्नु भएन भने के गर्नुहुन्छ भनेर सोध्नुभयो। उनले उपकुलपति तोरणबहादुर कार्की हुनुहुन्थ्यो त्यतिखेर, उहाँले सोध्नुभयो। अनि सोद्धाखेरि मैले के भने भने म जेल जान तयार छु। उहाँले के भन्नुभयो भने तपाईँले कलेज चलाउनु भएन भने, चलाउनु सक्नु भएन भने तपाईँ जेल जानुपर्छ, थाहा छ कि छैन भनेर सोध्नुभयो है कि। त्यो एकदम चारजनाको दिग्गजहरूको मिटिङको अगाडि म एक्लै छु, अनि म चलाउन सकेन भने म जेल जान तयार छु सर, मेरो छोराहरूलाई मैले अर्फन हाउसमा व्यवस्था गरिसकेको छु, किनकि मेरो कोही पनि छैन, घरका मान्छेले पनि मेरो छोरा भेट्न आउँदैनन्, मलाई माया गर्ने मेरो भाइहरू लन्डनमा छन्, अरू अरू त नजिकका रिलेटिभहरू कोही पनि माया गरेर मलाई भेट्न आएका छैनन्। केही समय केही महिनापछिको मिटिङमा मलाई बोलाएर अनि उहाँले के भन्नुभयो भने हामी तपाईँलाई 5 कुराको लागि दिन्छौँ, तर हामी तपाईँलाई मात्रै दिँदैनौँ, कान्तिपुर सिटी कलेजले पनि एमसिजे सुरु गर्छु भनिराखेको छ, हामी उनीहरूलाई पनि दिन्छौँ, किनभने तपाईँले पहिला सुरु गरेको भए पनि यो अभियानलाई तपाईँले निरन्तरता दिएको भए पनि हामीलाई चाहिँ तपाईँमाथि भरोसा छैन, विश्वास छैन, उनीहरू चाहिँ वेल स्ट्रक्चर छ, उनीहरूसँग इन्फ्रास्ट्रक्चर छ, त्यसैले भोलिको दिनमा चाहिँ यदि तपाईँको विद्यार्थीलाई चाहिँ अप्ठ्यारो पर्यो, मौका मर्का पर्यो, तपाईँले चलाउन सक्नु भएन भने हामीले उता लगेर राख्नुपर्ने हुन्छ, यसैले हामी उहाँहरूलाई पनि दिन्छौँ भन्नुभयो। र तपाईँलाई चाहिँ 5 कुराको लागि दिन्छौँ भन्नुभयो होइन, commitment, honesty, sincerity, family background, education. जनआन्दोलनपछि 62 होइन, 62को जनआन्दोलन हो, ठ्याक्कै त्यसपछि मैले लाइसेन्स लिएर एफएम सुरु गरेँ। त्यसले गर्दा सबभन्दा पहिलो नेपालमा college run FM station CJMC कलेजले सुरु गर्यो हगि, सुरु गर्यो। नेपालमा मात्रै नभएर यो साउथ एसियामा नै इन्डिया पछि चाहिँ हामी दोस्रो भएछौँ के, बङ्गलादेशमा थिएन, पाकिस्तान, भुटान, श्रीलङ्का कहीँ पनि रहेनछ, सिजेएमसीले सुरु गर्यो second college run FM station.
उनको कलेजसँग 15 भन्दा बढी अन्तर्राष्ट्रिय साझेदारहरू आबद्ध छन्, जसले कलेज र विद्यार्थीलाई सक्दो मद्दत गर्दछन्। छोटो अवधिमै उनले कलेज मार्फत विद्यार्थीलाई छात्रवृत्तिमा विदेश पढ्न पठाउन पनि सफल भएकी छिन्।
रिजनल लेभलमा एमए रन गरेको छैन र हामीले 13 जना विद्यार्थी बङ्गलादेश पढ्न पठायौँ। पहिलो ब्याचमा त फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थसम्म हाम्रो विद्यार्थीले ल्यायो।
पोजिसन। अफ्रिका पार्टनरसिप हाम्रो चाहिँ Uganda Media Women Association, Zambia Media Women Association, Tanzania Media Women Association, Kenya Association of Media Women in Kenya गरेर 4-5 वटा कन्ट्रीमा हाम्रो पार्टनरसिप सुरु भएपछि हामीलाई अझ बढी सपोर्ट मिल्यो हैन। हाम्रो विद्यार्थीलाई हामीले त्यहाँ पठायौँ, तपाईहरुकै पत्रकारहरू साथीहरू कतिजना मैले उहाँ पठाएको छु अनि उनीहरूलाई यहाँ ल्यायौँ हैन। गर्दाखेरि के भयो भने कलेजको एक्सपोजर पनि एकदम राम्रो गरी भयो र मैले के गर्न थालेँ भने अफ्रिकन प्रोग्राम एफएममा सुरु गर्न थालेँ, किनभने I was more interested in Africa. Consultancy agency होइन, हामी त प्योरली मिडिया कलेज हौँ र हाम्रो जे पार्टनरसिप छ त्यो एउटा अफिसियल्ली रेस्पेक्टेड पार्टनरसिप भएकोले हामीले टिचरहरूलाई पनि त्यही पार्टनरसिप अन्तर्गत एक्सचेन्जमा पठायौँ होइन। जस्तो मलेसिया टोटमा श्रीराम सिंह बस्नेतलाई पठायौँ, त्यस्तै अब डाक्टर प्रदीप भट्टराई नर्वे पुगेर आउनुभयो, इथियोपिया हामीले दुई चारजना अरू टिचरलाई पठायौँ, अनि ब्याङ्कक पठायौँ, बङ्गलादेश पठायौँ। बङ्गलादेश पढाउनु मात्रै त्यहाँको ढाका युनिभर्सिटीमा पढाउन मात्रै हामीले 3 जना टिचर पठायौँ अघि, लक्ष्मण दत्त पन्त, अब सञ्जय गौतम, मोदना ढकालजी सबैजनालाई सिजेएमसीले पठाएको हो। यसरी हाम्रो एक्सपोजर र नेटवर्किङ एकदम राम्रोसँग अगाडि बढ्न थाल्यो।
उनी आफ्नो मुलुकलाई औधी माया गर्छिन्। नेपालका निम्ति संघर्ष गर्न सक्ने क्षमतावान पत्रकार उत्पादनका निम्ति आम संचार विषयको पहिलो विश्वविद्यालय स्थापना गरेर मुलुकको अझ सेवा गर्ने प्रयासमा डाक्टर मिश्र तल्लीन छिन्।
यो एकल प्रयासबाट सम्भव पनि छैन र यसलाई चाहिँ यहाँसम्म ल्याउनको निमित्त जति पनि संघ संस्था, व्यक्तित्वहरू, फ्याकल्टिज, विद्यार्थी, किन विद्यार्थीले विद्यार्थी पठाउनु पनि सहयोग हो, टिचरले थोरै पैसामा आएर पढाइदिनु पनि सहयोग हो, टाइममा आएर पढाइदिनु पनि सहयोग हो। त्यसैले यो जुन प्रकारले चाहिँ कलेज अफ जर्नलिजमले एउटा चाहिँ मास सहयोग पाइराखेको छ, ती सहयोग गर्ने सम्पूर्णलाई म यही हिमालयन टेलिभिजनको यस कार्यक्रम मार्फत म धन्यवाद दिन चाहन्छु। र यो एउटा चाहिँ आफैमा गर्व गर्नुपर्ने कुरा के हो भने हामीले यति सहयोग पाएका छौँ कि त्यो निश्चय नै सराहनीय पक्ष हो र यति सहयोग चाहिँ सम्भवतः अरूहरूले कमै पाउनु भएको जस्तो लाग्छ कि मलाई।
गाउँघर मात्र नभई छोरीले केही गरोस् भन्ने चाहना राख्ने अधिकांश शहरकै पढे लेखेका परिवारमा पनि शिक्षित बुहारीलाई घरभित्रै सीमित गरिएको पाइन्छ। तर घर बाहिर काम गर्दा आय आर्जन बढ्ने, फराकिलो सोचाइ हुने, समाजको हेराई बदलिने र आत्मनिर्भर हुँदै जाने महिलाहरूको अनुभव छ। महिलाले गरेका नौला र फरक कामले अरूलाई प्रेरणा दिने र समाजको सोचमै परिवर्तन ल्याई भेदभावको अन्त्य गर्ने दिशामा सकारात्मक सन्देश प्रवाह गर्न सक्छ। हवस् त आजलाई यति नै। अर्को हप्ता सफल र संघर्षशील महिलाको जीवनमा केन्द्रित कार्यक्रम आधा आकाश लिएर आउने नै छौं। बिदा दिनुहोस्। नमस्ते।